न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ।
हत्याको कुनै राजनीति हुँदैन, राजनीतिकरण गर्ने दुस्साहस गरिँदैछ, त्यसो गर्नु हुँदैन।
आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ।
यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया?
आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन?
लामिछानेको सन्दर्भमा जुन अवरोधहरू भइराखेको छ त्यो तत्काल अन्त हुनुपर्दछ भन्ने माग गर्दछु।
यो मुलुकमा सरकार छ कि छैन? दिनदिनै आत्महत्या गरेको संख्या दिनदिनै बढिरहेको छ। यो सरकारले यस्तो अवस्थामा गम्भीर हुनुपर्छ कि पर्दैन? आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन? यो वर्तमान सरकारले नेपाली जनताको शान्ति सुरक्षा र सुशासन कायम गर्ने यो सरकारको जिम्मेवारी हो कि होइन? कर्तव्य हो कि होइन? सम्माननीय सभा अध्यक्ष महोदय, देशमा बढिरहेको आत्महत्याको अवस्था छ, सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुब्बा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार सालिकराम बुढा सैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढा सैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ। तर यो वास्तवमा हत्या हो कि आत्महत्या हो, यो पनि सरकारको तर्फबाट सत्य तथ्य बाहिर आओस् र यो जनतालाई जानकारी होस् भन्ने माग गर्न चाहन्छु। अर्को कुरा, अनुसन्धानको क्रममा के अरे आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ, थुनिएको पनि छ। रवि छाने लगायत 3 जनालाई थुनामा राखिएको छ। यो सही हो कि उस त्यही नै हत्यारा हो कि वास्तवमा कि के हो? यदि त्यस्तो होइन भने त्यो किन सरकारले थुनामा राखिएको छ? सत्य तथ्य अनुसन्धान नै नगरिकन कुनै भिडियो सार्वजनिक हुँदैमा र कसैले के अरे आरोप लगाउँदैमा त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यो अन्तर्राष्ट्रिय पत्रकार र मिडिया काउन्सिलको अनुमति बिना त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यस्तो अवस्थामा पत्रकारिताको अन्तर्राष्ट्रिय मान्यता र प्रेस स्वतन्त्रताको समेत व्यवस्था गरेको जस्तो जनतालाई लागिरहेको अवस्था छ। न्युज रुममा काम गरिरहेको पत्रकारलाई पनि न्युज सुरु के अरे प्रत्यक्ष कार्यक्रम सुरु हुन लागेको कार्यक्रम सुरु नहुँदै पक्राउ गरियो। त्यो दबाबमा गरिएको छ कि केमा गरिएको छ त्यो पनि जनता जान्न चाहन्छ। त्यति बेला रवि लामिछाने विरुद्धको जति बेला पत्रकार रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गरियो त्यति बेला त्यसको विरुद्ध के अरे किटानी जाहेरी परिसकेको थिएन, तैपनि रवि लामिछाने लगायत 3 जनालाई पत्रकार प्रहरीले पक्राउ गरियो। कार्यक्रम सकिएपछि पनि त प्रहरीले पक्राउ गर्न सकिन्थ्यो। प्रहरीले रवि लामिछानेलाई अफिसमा बोलाएर तपाईँ अनुसन्धानको लागि सहयोग गर्नुहोस् यति पनि त भन्न सकिन्थ्यो। एकैताली यो धरपकड गरेर यो कसैको दबाबमा यो राम्रो भएको छैन। म भन्न चाहन्छु, एक वर्ष अगाडि यस्तै निर्मला पन्थको हत्यारालाई लुकाइएको यो राज्यले, सुरक्षा निकायले, त्यस्तै मेरो छोरा लोकेश कुमार यादव रूपेशको पनि यस्तै सही हत्यारा पत्ता लगाउन नसकेर आशंकाको भरमा अरूहरूलाई पक्राउ गरेर जो मेन हत्यारालाई लुकाउनको लागि यो प्रहरीले, यो नेपाल सरकारले जे काम गरिएको छ, जे कदम चालिएको छ, बिल्कुलै राम्रो छैन। म भन्न चाहन्छु कि वास्तवमा सत्य तथ्य बाहिर आओस्।
विषय के थियो भनेदेखि अहिले खास गरेर रवि लामिछानेसँग सम्बन्धित केही चाहिने जुलुसहरू, धरनाहरू सबै ठाउँमा भइरहेको छ। राज्यले आवश्यक ढङ्गले चाहिने कानुनको सहायताले सबै नागरिकलाई छानबिन गर्न पाउँछ, जीवधनको सुरक्षा गर्ने ग्यारेन्टी राज्यको हो। त्यसो भइरहँदाखेरि हिजो माइतीघर मण्डलाबाट सिंहदरबार बबरमहल हुँदै जहाँ निषेधित क्षेत्र छ त्योसम्म आएको भिडको उत्तेजित नाराहरू र क्रियाकलापहरूको प्रत्यक्षदर्शी म पनि हौँ। त्यहाँ स्थिति कस्तो थियो भन्दा के किसिमको नाराहरू लगाइएको थियो यहाँ उच्चारण गर्न जरुरी छैन। क्रियाकलाप के थियो भनेदेखि बियरको बोतलमा प्रज्वलित पदार्थ, सायद त्यो पेट्रोल हुनसक्छ अथवा के हुनसक्छ, आन्दोलनकारीका एकजना मान्छे आएर चारवटा बियरको बोतलमा चाहिने त्यो ठ्याक्क बबरमहल यतापट्टिको निषेधित क्षेत्रमा आउपुग्ने बेलामा चाहिने जहाँ प्रहरीहरू तैनात थिए त्यहाँ चारवटा बियरको बोतलमा त्यो पदार्थ पेट्रोल हुनसक्छ मेरो ख्यालमा, मैले त्यो देखेँ लुकाएर राखेको। अनि मैले अलि अगाडि बढेर प्रहरी कमान्डरलाई खबर गरेँ, त्यहाँ यस्तो चिजहरू छ, त्यसले दुर्घटना निम्त्याउन सक्छ भनिसकेपछि त्यो जानकारी दिइसकेपछि सायद त्यो स्थिति अर्कोतिर मोड्यो कि भन्ने मलाई लाग्छ। मेरो भनाइ के हो भन्दाखेरि आज कुनै न कुनै नाममा चाहिने मान्छेहरू मर्ने, अपहरण मतलब चाहिने आत्महत्या गर्ने कुराहरू भइरहेछ, त्यसमा चाहिने राज्यले छानबिन गर्नको लागि गर्न पाउनुपर्छ। यसको नाममा चाहिने कम्युनिस्ट वर्तमान सरकारको प्रधानमन्त्रीको पुतला दहनदेखि लिएर त्यसपछि गृहमन्त्रीको राजीनामा, त्यस्तै गरेर चाहिने जुन उच्चारणै गर्न नसकिने त्यो शब्दहरू उच्चारण गरेर जुन किसिमको आन्दोलन गरिरहेको छन्, यसका पछाडिको कुन शक्ति केन्द्रको आडमा डलर खाएर चाहिने यो आन्दोलन भइरहेछ भनेर छानबिन गर्न जरुरी होला भन्ने मलाई लाग्छ।
राज्यका संयन्त्रलाई बाइपास गरेर अगाडि बढ्न खोज्दा देशमा उत्पन्न हुन सक्ने भयावह अवस्थालाई सबैले देख्न सक्नु पर्दछ। पत्रकार सालिकराम पुडासैनीको मृत्युभन्दा पहिले रेकर्ड भएको भिडियो र त्यसमा लगाइएको आरोपका आधारमा पत्रकार रवि लामिछाने अहिले प्रहरी अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानका आफ्ना प्रक्रिया हुन्छन् जुन क्रम जारी छ। न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धान चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ। तथ्य रूपमा टेकेर सत्य पत्ता लागोस्, त्यसो गर्दा निर्दोष सजाय भोग्न नपर्ने हुन्छ र दोषी उन्मुक्ति पाउँदैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नं 3 निवासी माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार सालिकराम पुडासैनीको गत श्रावण 20 गते चितवन नारायणघाटको पोखरा बस पार्क स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा निधन भएको घटनाले चितवन अशान्त छ। यहाँका सडकहरूमा आरोपी रवि लामिछानेको पक्षधरहरूको दैनिक जसो भएका प्रदर्शन र सालिकराम पुडासैनीको न्यायका निम्ति उनका आफन्तहरूले गरेका प्रदर्शनहरू गत श्रावण 30 गतेदेखि लगातार चलिरहेको छ। यता नुवाकोट वासीहरूका मनहरू पनि अशान्त छन्। सालिकराम पुडासैनीका आफन्त, छिमेकी, नगरवासीहरू, जिल्लावासीहरू, जनप्रतिनिधिहरू उनको निधन हत्या हो वा दबाव र दुरुत्साहनका कारणले गरिएको आत्महत्या के हो भन्ने जिज्ञासा छ। स्वतस्फूर्त आत्महत्या भएको भन्नेमा आम जनमानसको विश्वास छैन। अझै रवि लामिछानेका समर्थकहरू शालिग्रामको भिडियो दबावमा रेकर्ड गराइएको, रवि लामिछानेलाई फसाउने षड्यन्त्र रचिएको आदि आरोप लगाइरहेका छन्। उनका समर्थकहरू सडकबाट फैसला सुनाउँदैछन्, हुल हुज्जत गर्दै अनुसन्धानलाई प्रभाव पार्ने कार्य गरिरहेका छन्। अर्कातिर शालिग्रामकी पत्नी सम्झना घिमिरे सहितका परिवारहरूले शालिग्रामको मृत्यु पूर्व रेकर्ड गरिएको भनिएको भिडियोको आधारमा पत्रकार रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकुले आत्महत्या गर्न दुरुत्साहन गरी बाध्य बनाएकाले निजहरूलाई अनुसन्धान गर्न किटानी जाहेरी दिएका छन्। चितवन प्रहरीले चितवन जिल्ला अदालतको आदेश अनुसार न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्ष विपक्षका समर्थकहरूले शान्ति भङ्ग हुने गरी प्रदर्शन गरिरहेका छन्। न्यायिक छानबिनलाई प्रभाव पार्नु हुँदैन। हत्याको कुनै राजनीति हुँदैन। राजनीतिकरण गर्ने दुस्साहस गरिँदैछ, त्यसो गर्नु हुँदैन। प्रहरी प्रशासनको अनुसन्धानमा बाधा पार्नु हुँदैन। सार्वजनिक जीवनलाई अशान्त हुने गरी प्रभाव पार्नु हुँदैन र छानबिनलाई सबैले सहयोग गर्नुपर्छ। मृतक शालिग्राम पुडासैनीको मृत्युको घटनाभित्र रहेका सबै रहस्य पत्ता लगाई वास्तविकता सार्वजनिक गरिनुपर्छ। दोषी ठहर भए जोसुकैलाई कानुनी व्यवस्था गरिए अनुसारको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद।